नमस्कार, हाम्रो यस ज्योतिष च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिष पण्डित टिकाराम घिमिरे। हामीले यस ज्योतिष च्यानल मार्फत विभिन्न किसिमका राशिफलहरू, ज्योतिषसँग सम्बन्धित विभिन्न विषयहरू, वास्तुसँग सम्बन्धित विभिन्न विषयहरू र धर्मसँग सम्बन्धित विषयहरू राख्ने जमर्को गरिरहेका छौँ। यहाँहरूले हेरेर आनन्द लिनुभएको छ भन्ने हामी विश्वास गरेका छौँ। हामीले यससँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित, धर्मसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले तल दिएको लिङ्क मार्फत अथवा टेलिफोन मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। चिना हेराउनु परेमा वास्तुसँग सम्बन्धित कुनै पनि घर जग्गासँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू छन् भने यहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तल टेलिफोन नम्बर दिइरहेका छौँ र हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूले सबै सामु पुर्याउनको लागि सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूको एउटा सब्सक्राइबले, एउटा सेयरले अरू धेरैजनाले यसमा लाभ उठाउन सक्नुहुनेछ र कमेन्ट समेत गरिदिनु होला। र हामीले अब ढिला नगरी आजको यस राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि 2082 सालमा सामान्य खालको फल लिएर आएको छ। विभिन्न ग्रहका गोचरहरूको कारणले गर्दा यस वर्ष तपाईँहरूलाई मिश्रित खालको फल प्राप्त हुनेछ। यस वर्षमा तपाईँहरूको व्यापार व्यवसायमा राम्रो देखिन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि निकै राम्रो अवस्था सिर्जना भएको छ। विशेष गरेर आफ्नो देशभन्दा विदेशमा गएर सम्झौता गर्ने, विदेश गएर विदेशमा सम्बन्धित रहेर व्यापार व्यवसाय गर्नेहरूको लागि निकै राम्रो रहेको छ। आफ्नो देशभित्र रहेर गर्ने व्यापार व्यवसायले पनि राम्रै फल दिने देखिन्छ यो वर्षमा। विशेष गरेर हार्डवेयरसँग सम्बन्धित व्यापार व्यवसायहरू, फलामसँग सम्बन्धित व्यापार व्यवसायहरू, कृषिसँग सम्बन्धित व्यापार व्यवसायहरू राम्रो हुनेछ। स्थायी सम्पत्तिसँग हुने खालको व्यापार व्यवसायहरू राम्रो रहनेछ भने बौद्धिक क्षेत्रबाट गरिने व्यापार व्यवसायहरू पनि यहाँहरूलाई राम्रो देखिन्छ। जुत्ता चप्पलसँग सम्बन्धित व्यापार व्यवसायहरू पनि यो वर्षमा राम्रो देखिन्छ। कर्मचारीहरूको लागि यो वर्षमा राम्रो अवस्था सिर्जना भएको छ। बिचमा पदोन्नति नभएर रोकिएको अवस्था छ भने पनि यो वर्ष पदोन्नति हुने, प्रमोसनहरू हुने अवस्था देखिन्छ। नयाँ जागिरको खोज तलासमा हुनुहुन्छ भने मेहनत अलिक बढी गर्नुपर्ने हुन्छ। अन्य राशिले भन्दा तपाईँले मेहनत बढी गर्नुपर्ने हुन्छ, तर सफलता भने निश्चित जस्तै देखिन्छ। तपाईँहरूको मेहनतको कदर हुने समय यो वर्ष देखिन्छ। विशेष गरेर तपाईँहरूलाई न्यायिक क्षेत्रमा लाग्नेहरूको लागि निकै राम्रो देखिएको छ। सरकारी क्षेत्रमा लाग्नेहरूको लागि पनि राम्रो देखिएको छ। राजनीतिकमा लाग्नेहरूको लागि अलिक सजग भएर हिँड्नुपर्ने अवस्था देखिन्छ। बिचमा अचानक तपाईँहरूलाई कुनै तनाव सिर्जना हुन सक्ने, अचानक तपाईँहरूको मनोबल गिराउन सक्ने अथवा अन्यत्र क्षेत्रबाट तपाईँहरूलाई अपजसहरू सिर्जना हुन सक्ने अवस्था देखिन्छ। यो वर्ष कुम्भ राशि हुनेहरूको लागि अन्तिम साढे सातीको दशाले गर्दा केही समस्याहरू भने सिर्जना हुन सक्नेछ। घरमा अलिकति झैझगडाहरू हुने, श्रीमान श्रीमती बिचमा सम्बन्धहरूमा केही खटपट हुन सक्ने अवस्था देखिन्छ भने सन्तानहरू बिरामी भएर उपचारको लागि केही खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ। विशेष गरेर यो वर्षमा तपाईँहरूको लागि अध्ययनमा लाग्ने विद्यार्थीहरूको लागि निकै राम्रो देखिएको छ। विदेशमा गएर अध्ययन गर्न चाहनुहुन्छ भने यो वर्ष भिसा लाग्ने सम्भावना निकै राम्रो देखिन्छ। विदेशमा रहेर वा विदेशसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूको लागि निकै राम्रो देखिन्छ। यो वर्षमा तपाईँहरूलाई विशेष गरेर विदेशमा जानको लागि कुनै प्रयास गर्दै हुनुहुन्छ भने निकै राम्रो अवस्था देखिएको छ। पश्चिमका देशहरूमा निकै राम्रो रहनेछ तपाईँहरूको लागि। र राजनीतिक क्षेत्रमा लाग्नेहरूले भने यो वर्ष केही सजग भएर गर्नुहोला। अन्त्य साढे सातीको कारणले तपाईँहरूलाई केही समस्या सिर्जना पनि हुन सक्ने अवस्था देखिन्छ। अब यो वर्षमा अध्ययन गर्दा विशेष गरेर टेक्निकल सब्जेक्टहरूमा प्रयोग गर्नुभयो भने मेडिकल सेक्टरसँग सम्बन्धित, इन्जिनियरसँग सम्बन्धित विषयहरू, ल्याब टेक्निसियनसँग सम्बन्धित विषयहरूलाई लिएर अध्ययन गर्नुभयो भने, कम्प्युटर साइन्स, कम्प्युटरसँग सम्बन्धित विषयहरूलाई लिएर अध्ययन गर्नुभयो भने राम्रो रहनेछ। कृषि व्यवसायसँग सम्बन्धित रहेर अध्ययन गर्नुभयो भने राम्रो देखिनेछ। यो वर्षमा कामहरू गर्दै गर्दा यो वर्ष तपाईँहरूलाई ठेक्कापट्टासँग सम्बन्धित कामहरूले बाट जोगिएर काम गर्नुहोला। तपाईँहरूलाई क्षति हुन सक्ने अथवा समस्या सिर्जना हुन सक्ने देखिन्छ। यो वर्षमा तपाईँहरूलाई सेयरसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने सेयरबाट त्यति लाभ हुने जस्तो देखिँदैन। विशेष गरेर जुवासँग सम्बन्धित, सट्टाबाजी, सेयरसँग सम्बन्धित विषयहरू तपाईँलाई यो वर्ष हानि हुन सक्ने अवस्था देखिनेछ। यो वर्षमा यहाँहरूको लागि वैशाख महिना मध्यम रहनेछ। स्थान परिवर्तन हुने योगहरू, सरुवा हुने, कर्मचारीहरूलाई सरुवा हुनुपर्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा गएर काम गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तर लाभजन्य कामहरू हुन सक्नेछ। धन रुपियाँ पैसाबाट लाभ हुनेछ। ज्येष्ठ महिनामा गुप्त रोगहरू हुन सक्नेछ।
कुनै रोगले गर्दाखेरि उपचारमा खर्च हुन सक्ने, आर्थिक रूपमा क्षति हुन सक्ने अथवा हानि हुन सक्ने अवस्था देखिन्छ भने आषाढ महिनामा पनि आर्थिक रूपमा केही क्षति बेहोर्नु पर्ने हुनसक्छ। कतैबाट अपजसहरू प्राप्त हुन सक्नेछ। तपाईँहरूलाई गरेको अथवा नगरेको कामले पनि अपजसहरू प्राप्त हुन सक्ने अवस्था देखिन्छ। श्रावण महिनामा पनि त्यति राम्रो देखिँदैन, मानहानि हुन सक्ने अवस्था देखिन्छ, खर्चहरू वृद्धि हुन सक्ने देखिन्छ। भाद्र महिनामा यहाँहरूको मान सम्मानमा वृद्धि हुन सक्ने, मान प्रतिष्ठाहरूमा वृद्धि हुन सक्ने, पदोन्नतिहरू हुने, प्रमोसन हुने खालको देखिन्छ भने आर्थिक लाभहरू समेत हुने देखिन्छ। आश्विन महिनामा शत्रुहरूबाट विजय हुन सक्ने, कुनै खेलमा हुनुहुन्छ, कुनै कम्पिटिसनमा हुनुहुन्छ भने त्यसबाट जित्ने सम्भावनाहरू निकै राम्रो बलियो भएर देखिन्छ। आर्थिक रूपमा पनि लाभ हुने देखिन्छ। भने कार्तिक महिनामा यात्राहरू गर्नुपर्ने, अनावश्यक झन्झटिलो यात्राहरू गर्नुपर्ने देखिन्छ। आफन्तहरूसँग मनमुटाव हुन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। मङ्सिर महिनामा स्वास्थ्यमा केही समस्या सिर्जना होला, त्यस कारणले मङ्सिर महिनामा स्वास्थ्यमा केयर गर्नुपर्ने अवस्था देखिन्छ। पौष महिनामा धार्मिक रूपमा कतै खटिनुपर्ने अवस्था हुनसक्छ। मान्यजनबाट राम्रो सम्मान प्राप्त हुने अवस्था पनि देखिन्छ। माघ महिनामा मान सम्मानमा वृद्धि हुनेछ। कुनै विशेष कामको सिलसिलामा कतै आफ्नो स्थान छोडेर अन्यत्र स्थानमा जानुपर्ने र त्यहाँ सम्मान पनि प्राप्त हुन सक्ने देखिन्छ। माङ्गलिक कार्यमा संलग्न हुने अवस्था पनि सिर्जना हुनसक्छ। माघ महिनामा नै फागुन महिनामा आर्थिक रूपमा निकै राम्रो प्रबल हुन सक्नेछ। यो महिनामा पहिला नउठेका पैसाहरू, नउठेको कतैबाट उठ्नुपर्ने पैसाहरू छ भने, नउठेको छ भने यो महिनामा उठ्न सक्ने सम्भावनाहरू निकै राम्रो देखिनेछ। पराक्रममा वृद्धि हुनेछ, मनमा जागर जोस जागर वृद्धि हुने देखिन्छ। फागुन महिनामा भने चैत्र महिनामा खर्चमा केही वृद्धि हुन सक्ने अवस्था देखिनेछ। तपाईँहरूको विरोध गर्ने व्यक्तिहरू, तपाईँका शत्रुहरू वृद्धि भएर आउनु जाने देखिन्छ। यो महिनामा विशेष गरेर चैत्र महिनामा विशेष ख्याल गर्नुपर्ने हुनसक्छ। यो वर्षलाई राम्रो बनाउनका लागि, उत्तम बनाउनका लागि तपाईँहरूले हनुमानको पाठ पूजाहरू गर्नुहोला। हनुमानको भैरवको पाठ पूजाहरू गर्नुभयो भने राम्रो हुनेछ। पिपलको फेदमा तेलको बत्तीमा 40 दिनसम्म माटोको दियो राखेर त्यस तेलको बत्ती राखेर दैनिक रूपमा बिहानमा बालिदिनु भयो भने प्रत्येक दिन शनिबारको दिनमा पख काट्नु माटोको दियोमा तोरीको तेलको बत्ती तेल राखेर त्यसमा बत्ती राखेर पिपलको फेदमा 40 दिनसम्म 40वटा शनिबारसम्म यहाँले बालिदिनु भयो भने निकै राम्रो रहनेछ। हनुमानको पूजापाठहरू अलि बढाउनु होला। शनि ग्रह शनिको जाप शान्तिहरू गरिदिनु भयो भने निकै राम्रो रहनेछ। यो वर्षमा तपाईँहरूलाई पेटसँग सम्बन्धित केही समस्याहरू सिर्जना हुन सक्ने देखिनेछ। टाउको दुख्ने, टाउकोसँग सम्बन्धित समस्याहरू पनि देखिन सक्नेछ। त्यस कारणले खानपिनमा विशेष ख्याल गर्नुहोला र मौसमसँग सम्बन्धित विषयहरूले रोगहरूले केही च्याप्न सक्ने अवस्था पनि देखिनेछ। मकर राशि कुम्भ राशि हुनेहरूको लागि यो वर्षमा तपाईँहरूको लागि बाँकी दिन शुभ रहनेछ। तपाईँहरूले बिहानमा उठेर प्रत्येक दिन गणेश भगवानको आराधना गरेर काम सुरु गर्नुभयो भने निकै राम्रो सफल देखिनेछ। बाँकी कुम्भ राशि हुनेहरूको लागि 2082 साल शुभ रहोस्, मङ्गल रहोस्, जय होस्।